यथार्थ म जिन्दगीको कथा, कोही माना या नमाना, सुनिदिने को छ र, बुझिदिने को छ र, मर्नेको आँसु जित्नेको हाँसो, न्याय खोज्दा छ यहाँ घाँटीमा पसो, भित्र रुँदै बाहिर हाँस्दै, मनमा मिठो सपना साच्दै, नारीको पीडा मनभित्रै मास्दै, यही हो यथार्थ, यही यथार्थ। सासो बोल्ने एक्लो रहने, पेट पछाडि छुरा हानिन्छ यहाँ। गणतन्त्र आयो तर पीडा उस्तै छ, देश त बनेन यो कस्तो चालु भो।
नरिसाइन त मेरी सपनाकी रानी होस् के?
के अरे सपनाको रानी रे?
आया गुठी पो हाली त झन् उल्टो डाम्नीले।
हेर पण्डित, फेरि काम चाहिँ थोरै बजेटमा सिद्धाउनु पर्छ नि। तिमीले सोचौला यो काजी जता मलको उतै ढल्को, त्यो खालको शमशेर होइन म।
हजुरले यो के भन्नुभयो? हजुर कहाँ, म कहाँ, हजुरभन्दा म सानी।
मऱ्यो होला भनेको त जिउँदै पो रहेछ। लिला भनेको बाउ तँ होइनस्, तँलाई आज नमारी छोडिदिनु म। तेरो लिला भनेको बाउ तँ होइनस्,
कस्तो मेरो बालाई छुने कसरी गरिस्?
तँ होस्। तैँले गर्दा धेरै नाना थरी कुरा सुन्नु परेको छ मैले। तेरो
अपराधी,
तेरो तेरो बाउ छोरीले गर्दा धेरै कुरा सुन्नु परेको छ मैले।
हट।
ओए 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 ओए
गाउँघरको हुर्केको छोरीलाई कमजोर ठान्छस्, चाहन्छस् कि यसैले छिनाइदिउँ? अपराधी।
साला म डेन्जर भनेको त यो पो डेन्जर रहेछ है। साला झन्डै मारेको है मलाई।
बा, तपाईँको छोरी जिउँदा भइन्जेल तपाईँलाई कसैले केही गर्न सक्दैन। आमा, आफ्नै घरमा शत्रु आएर आफ्नै लोग्नेलाई आक्रमण गरेर मार्न खोज्दा अझ रमाएर रमिता हेरेर बस्ने कति निर्दय स्वास्नी हौ तिमी। तिमी नारी हौ कि कुरागानी हौ?
बढी भएर बोल्छस्, मार्दे तँलाई हाल्छिन।
हन अझै मलाई हन बरु। तिमीले क्रोधित हुन बाहेक के जानेको छौ र? नआत्तिनुस् बा, म छु बा।
मलाई यहाँ किन बोलाउनु भएको होला हजुरले?
तँलाई थाहा छ यो सुनसान जङ्गलमा मैले किन बोलाएको?
नै, मलाई त थाहा छैन।
अहिलेसम्म जति पनि यो ठाउँमा मान्छे ल्याइयो जिउँदो फिर्ता गएको छैन, बुझिस्? एउटा कुरा कान खोलेर सुन, तेरो छोरीको बारेमा सोच, भोलिसम्म के हुन्छ मलाई थाहा छैन।
किनकि जबसम्म मेरो छोराले तेरो छोरीसँग बदला लिँदैन तबसम्म मेरो छोराको इच्छा मर्न दिन्न। यदि केही गडबड भयो भने तिम्रो आमा छोरीलाई यहीँ गरिदिन्छु।
गजनी साहब, मेरो छोरीलाई केही नगर्नुहोस् है, बरु जे सजाय दिनुपर्छ मलाई दिनु होला।
दुनियाँमा केही गर्नको लागि धन र शक्ति चाहिन्छ, त्यो दुवै मसित छ, बुझिस्?
म उसकी आमा हुँ, 9-9 महिनासम्म यो कोखमा राखेर जन्माएकी छोरी हो। 10 धारा दुध खाएर हुर्काएकी हुँ। यो गलत गर्नुभयो। कुन चाहिँ बाबुआमाले आफ्नो छोराछोरीको इज्जतसँग सम्झौता गर्न सक्छ?
तँलाई भोलिसम्मको समय दिन्छु, आफै विचार गर।
होइन है पण्डितजी, के हो पारा, किन छेक्यो मेरो बाटो, लाज लाग्दैन?
होइन है रसेली, हातभरि काफी बोकेर कता हिँडेकी छेस्? मर्ने बेलामा हरियो काँक्रो भने जस्तै। तँलाई के नै गरौँला भन्ने छ र? जाउँ न बरु यसो झाडीतिर। त पनि एक्लै छेस्, म पनि एक्लै छु, रसै रसले भरिएको जवानी छ, जाउँ हिँड एकातिर।
होइन है पण्डितजी, पण्डित भएर यस्तो कुरा गर्न लाज लाग्दैन? हजुरको यो घृणित विचार र दूषित नजर आफैमा राख्नु।
होइन है रसेली, यो किताब कापी भन्दा पनि घरको चुला चौका नै गरेको सुहाउँछ। बेकारमा यो समय किन खेर फाल्छौ?
तपाईँ जस्तो निच र इज्जत नभएको मान्छे अरूको अगाडि कुकुर जस्तो लखर लखर हिँड्नेलाई के थाहा किताबको तागत? यस्तो घिनलाग्दो व्यवहार अरूलाई पनि गर्नुभयो भने नतिजा राम्रो हुने छैन।
मैले त तिमीलाई शमशेरज्यूको घरमा अलिकति चिनेको थिएँ, तर आज पुरै चिने। मबाट ठुलो गल्ती भयो, तर आइन्दा मबाट यो गल्ती कहिल्यै हुने छैन। यो कुरा कसैलाई नभन ल।
पण्डितजी बिस्तारै जानुहोस्, आफ्नो नजर र विचारलाई सुधार्नुहोस्, अलिकति भएको इज्जत पनि माटोमा मिल्ला। ल म अहिले गएँ।
जिन्दगीभरि यही छोराको आस, बुढेसकालमा बनाउनु भयो मलाई बनिबास। कहाँ गएछ यो हुतियारा? गाई भैँसीलाई पनि पानी खुवाउने बेला भइसक्यो। कहाँ गा होला, कहाँ गा होला, 2 दिन भइसक्यो घरमा बास छैन। कहाँ गा होला कुलङ्गार, मलाई त हैरान पारिसक्यो। खानाको काल खाछ, लखर लखर हिँडेछ, कहाँ मुन्ट्या हो थाहा छैन।
मेरो छोराको इच्छा नपुगेसम्म त्यसलाई छोड्छु, उडाइदिन्छु त्यसलाई, बाँकी मैले राख्छु र उसलाई जाने छ मैले के गर्नुपर्छ जाने छु मैले।
शमशेरनी साहब नमस्कार।
आफूलाई तनाव भइरहेको बेलामा यस्ता जुम्रियाहरू बाटामा भेटिरहन्छन्।
शमशेरनी हजुर, के भन्नुभएको यस्तो? गाउँघरमा त हाम्रो पनि इज्जत छ नि, साह्रै खसालेर भन्नुभयो।
इज्जत के को इज्जत? धमिराले पनि आकाश छुने सपना देख्दैछु क्या हो?
शमशेरनी हजुर, यति साह्रै गिराएर त साह्रै नभन्नुहोस् है, के भन्न खोज्नु भएको?
कस्ता कस्ता कहाँ गए मुसाको छाउरा दरबार।
मेरो चल्ने भए यही ढुङ्गाले टाउको फोडिदिन्थे, तर के गर्नु, विवश छु।
म जङ्गल गएर आउँछु, नआत्तिकन बस्नुहोस् है, नआत्तिनुहोस् नि फेरि।
हुन्छ।
ओ केटा, चुरोट निकाल त। ल ए केटा, यो ठाउँ क्या सुनसान छ यार। यहाँ त तलमाथि भयो भने लास पनि फेला पर्दैन हाम्रो।
औ
ल छिटो बना न। ल मसला हालिस्?
मसला हालेको छैन।
मसला हाल्नु पर्छ नि त नि। ओ कोका।
साथीले नखा।
पेटी दियो। अब हराउने बेला आएको छ, तर हामी होइन। न कसैको लास न कसैको डर। यहाँ खेल हुन्छ, तर त्यो खेल जितको खेल हुन्छ केटा हो।
ओइ, त्यो लिले होइन, लिले जस्तो देखिन्छ।
हो र?
हो, खै होइन होला, अर्कै केटी जस्तो छ।
हो, लिलै हो।
त्यसो भए अब खेल सुरु भयो केटा हो। कुरा बुझेन केटा? बुझ्यो। ल हिँड्छ।
काम त लियो, पैसा दिने हो कि होइन?
खै यसको नाइके तँलाई थाहा होला नि।
मैले यो बन्दुक भाडामा ल्याएको छु, पैसा पाएन भने यो बन्दुकले तैँलाई उडाइदिन्छु।
त्यही हो क्या, हेर त।
हो जस्तो छ।
हो।
को हो त्यहाँ? को हो? कोही पनि छैन। को हो त्यहाँ? को हो? कोही पनि छैन। को हो त्यहाँ? को हो? कोही पनि छैन।
तेरो बाउ बन्दुक थमा यहाँ।
कता गएकी होला अहिलेसम्म? गाउँमा खोइ पत्ता पाउनु अत्तो पत्तो छैन। भात पकाएर छोरीलाई पर्खेर आउँदैन, समाजसेवा भन्थे, कताको थाहा छैन।